हाम्रो पालिकामा 1 करोडको किसान अनुदान आएको छ मित्र। यो किसान अनुदान नक्कली किसानलाई मैले दिने हो। त्यो नक्कली किसान तपाईँ हो मित्र।
भइहाल्छ नि मेयर साहब।
मेरो नाम हो ठगेन्द्र प्रसाद काले। सबै आसेपासे पाले। मेरो विरुद्धमा जो बोल्यो लाख 2 लाखका कोटेसन दिएर ठामका ठाम ढाले। मेयर ठगेन्द्र प्रसाद काले।
ल अब हामी अब के गरेर पनि अब भएन, अब यही आफ्नै देशमा चाहिँ के गर्नु पर्यो, अब मेयर साहबलाई पनि भेट्नु पर्यो। अब त्यही हिसाबले मेयर साहबलाई हामी भन्नु पर्यो। नमस्कार मेयर साहब।
नमस्कार मेयर साहब।
नमस्कार नमस्कार मित्रहरू, कता पाल्नुभयो आज? बिराज्नुहोस् बिराज्नुहोस् बिराज्नुहोस्, आउनुहोस्। मित्रहरू के कामले आउनुभयो होला तपाईँहरू?
मेयर साहब, म तपाईँको पालिकाको युवा किसान हुँ। मैले पनि यही नेपालमै बसेर केही कृषि फार्म गरौँ कि भनेर सोचेको छु।
मेयर साहब, म तपाईँकै पालिकाको युवा हो। हामी यो नेपालमै के गरौँ भने म जस्ता धेरै युवाहरू छन् मेयर साहब। अब यहाँ के अनुदानहरू आएको छन् रे भनेर सुनेर आएको हौँ हामी, तर त्यो अनुदान चाहिँ हजुरले हामीलाई चाहिँ पारिदिनु भयो भने मैले के फर्महरू गरेका छ, बुङ्गुरु फर्म, कृषिका बाख्रा पालन गरेका छन् मेयर साहब। अब म धेरै पटक आइसकेँ मेयर साहब, तर एकचोटि पनि मैले पाएको छैन मेयर साहब। त्यही हिसाबले मैले हजुरलाई यही बिन्ती बिसाउन आएँ मेयर साहब, योचोटि चाहिँ मलाई पारिदिनु होला मेयर साहब, किनकि विदेश जाँदाखेरि पनि हामीलाई कुनै लाभदायक छैन मेयर साहब। किनकि मसँगसँगै पढेको साथीहरू विदेशमा गएर त्यहाँ आफ्नो चाहिँ बालबच्चा छोडेर आफ्नो चाहिँ घरको लागि के गरौँ भनेर जाँदाखेरि विदेशमा फलदायक भएन मेयर साहब। म सँगसँगै पढेका साथीका काम गर्दा गर्दै एउटा हात बायाँ हातै नै मिसिनले खाइदियो मेयर साहब। अर्को मेरो गाउँका एउटा साथी थिए मेयर साहब, तिनी पनि काम गर्दा गर्दै आफ्नो चाहिँ त्यो काममा एउटा आइडिया नभएको कारणले मिसिनले चाहिँ गर्दाखेरि खुट्टा अपाङ्ग भएर बसेका छन् मेयर साहब। त्यही भएर यही देशमा हामी के गरौँ, के हामी चाहिँ हामीले उद्यमी गरेर के अरू युवाहरूलाई पनि एउटा चाहिँ नमुना लायकका काम गरौँ भन्ने एउटा ऊर्जा जागेर चाहिँ मेयर साहब कहाँ हामी आइपुग्यौँ मेयर साहब। हजुरले यो कुरा चाहिँ बुझिबक्स होला मेयर साहब, किनकि हामी यो युवाहरूलाई पनि नमुना पनि होस् र यो केही युवाहरूले चाहिँ रोजगार पनि पाओस् भन्ने हेतुले एउटा हामीले चाहिँ यो कृषि चाहिँ उद्यमी चाहिँ काम गर्न लाग्छ मेयर साहब। त्यही भएर हजुरले यो यसपालिको चाहिँ अनुदान जसरी नै पारिदिनु होला मेयर साहब।
आहा, कति राम्रो सोच मेरो पालिकाका युवाहरूको। अनि भाइ चाहिँ के गर्नुहुन्छ त?
मेयर साहब, मैले पनि केही पशुपालन गरेको छु। म पनि विदेश जान चाहदिनँ। केही हजुरले अनुदान पारिदिनु भयो भने हामीलाई धेरै राहत मिल्ने थियो मेयर साहब।
आहा, मेरो पालिकामा यति यति राम्रा किसानहरू, युवाहरू, आहा, तपाईँ जस्तो युवाहरू पाएर म त गदगद भएँ। यो देशका युवाहरू जो विदेश जाँदैछन् तपाईँहरूबाट सिक्नुपर्छ, यहीँ बस्नुपर्छ र कति राम्रो सोच। आहा, तपाईँहरू ढुक्क भएर जानुहोस् घर, पालिकाको मिटिङ गर्छु, त्यसपछि तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, कस्तो सहयोग गर्नुपर्छ मैले एकदम गर्नेछु। मैले सबै कुराहरू आफ्नो दिमागमा राखेँ। अब तपाईँहरू ढुक्क भएर जानुहोस्, मेरो पुरा सहयोग हुन्छ। तपाईँहरूको समस्या त मेरो समस्या हो नि मित्रहरू। तपाईँहरू ढुक्क भएर घर जानुहोस्, मेरो सहयोग तपाईँहरूलाई हुनेछ। ल हस् हस् हस्, हुन्छ हजुर, हुन्छ हस्।
हस् मेयर साहब।
हेलो झोलेन्द्रजी, कहाँ हुनुहुन्छ? तुरन्त तपाईँ मेरो फार्म हाउसमा आइहाल्नुहोस्, एकदम इमर्जेन्सी छ, चाँडै आइहाल्नुहोस्। ल ल ल।
ओहो मेयर साहब नमस्कार नमस्कार।
ओहो मित्रजी, मित्रजी, ल ल, पधार्नुहोस् पधार्नु, बसौँ बसौँ मित्र बसौँ।
अनि मेयर साहब इमर्जेन्सीमा फोन गर्नुभयो, केही विशेष थियो र मेयर साहब?
कुरै त्यस्तो छ मित्र, कुरै त्यस्तो छ, एकदम इमर्जेन्सी छ। हाम्रो पालिकामा 1 करोडको किसान अनुदान आएको छ मित्र। यो किसान अनुदान नक्कली किसानलाई मैले दिने हो। त्यो नक्कली किसान तपाईँ हो मित्र।
भइहाल्छ नि मेयर साहब।
अनि किसानको बारेमा तपाईँले त केही पनि आउँदैन होला। ल सुन्नुहोस्, मसँग आइडिया छ के तपाईँले के गर्नु पर्यो भने एउटा फर्म दर्ता गराउनु पर्यो। फर्म दर्ता गराएर कुनै एउटा किसानलाई 5-10 हजार रुपियाँ दिनुहोस्।
अनि टक्क आफ्नो फर्मको भोट त्यहाँ राख्नुहोस्।
मेयर साहब, फर्म त मैले दर्ता गरिसकेको छु नि।
कति चलाक, कति चलाक मित्र कसको, ठगेन्द्रजीको। ल यो त झन् राम्रो भयो। अब म यहाँबाट टिम पठाउँछु, त्यो टिमलाई अलरेडी फाइल सेल बनाएको हुन्छ, तपाईँले त्यहाँ साइन गरिदिने र साँझ तिनीहरूलाई यसो व्यवस्था मिलाउनुहोस्, खाने पिउने व्यवस्था ठिक छ।
त्यो त भइहाल्छ नि मेयर साहब। त्यो त म मिलाइहाल्छु नि मेयर साहब, हजुर काम त भन्नुहोस् न।
अर्को कुरा, यसमा अलि इमान्दारी देखाउनु पर्छ। 1 करोडको अनुदानमा 60 लाख मेरो, 40 लाख तपाईँको है।
कुरा बुझेँ मेयर साहब, कुरा बुझेँ, तर अलिकति चित्त बुझेन मेयर साहब।
के भयो फेरि? जम्मै टेन्डर तपाईँलाई दिएछु, ठेक्का जति तपाईँलाई दिएछु, तपाईँ अनि के भयो, के मिलेन?
सुन्नुहोस् न मेयर साहब, केटाहरू टन्नै छन् मेयर साहब, खिलाइ पिलाइ यताउता पालपोस सब गर्नु परेको छ मेयर साहब। मलाई त्यति त्यो 60-40ले अलि मलाई मर्का पर्छ मेयर साहब।
ल कति चाहिन्छ तपाईँ, ल भन्नुहोस् त।
मेयर साहब यस्तो गरौँ, 50-50 गरौँ मेयर साहब।
ए तेरि, ल ल ठिक छ, ल 50-50। तर यो कुरा बाहिर लिक हुनु भएन। एक हप्तामा तपाईँलाई क्यास पेमेन्ट भइहाल्छ, खातामा पैसा जान्छ, अनि मेरो पिएको एकाउन्टमा पठाइदिनु होला।
त्यो त भइहाल्छ नि मेयर साहब, म आफ्नो घरको सदस्यलाई पनि भन्दिनँ नि यस्तो कुरा त।
ओके? ल डिल पक्का हो नानी। हाम्रो झोलेन्द्र सरलाई पानी खिलाउनुहोस्, ल पानी खानुहोस्। ल तपाईँ तुरन्त गएर तयारी गरिहाल्नुहोस्, ओके?
म त आजैदेखि काम सुरु गरिहाल्छु।
ल तुरन्त तुरन्त यसलाई हप्ता दिनमा हुन्छ।
ल हस्, धन्यवाद।
ल ल ल ल मित्र ल।
सर यो मेयरले त फेरि अर्कोलाई नै अरू आफ्नै आसेपासे झोलेलाई नै अनुदान दिएरहेछ सर। यो त मेयर साहबसँग चाहिँ कुरो गरेर अब विदेशतिर लाग्नु पर्यो सर।
ओहो, यो त राम्रो भएन। एकछिन मेयर साहबलाई एकछिन भेटौँ न हामीहरूले। मेयर साहब नमस्कार।
ओ नमस्कार नमस्कार मित्रहरू, कता हिँड्नुभयो ब्याग सेग बोकेर कता हिँड्नुभयो तपाईँहरू? के हो यो?
यो बेग बोकेर हजुरले गर्दा नै हाम्रो यो भाइहरू साथीहरू विदेश जानु पर्यो त। यो हजुरले त अनुदान चाहिँ गलत मान्छेहरूलाई दिनुभयो भन्ने सुन्ने, के हो मेयर साहब, यस्तो किन गर्दै हुनुहुन्छ?
हाम्रो देशका हजारौँ लाखौँ युवाहरू डेली विदेश गइरहेछन्। के भयो त? दुईजना दुई चारजना त गइरहेको छ नि, जान दिनुहोस् न, के भयो, बस्नु न, के भयो प्रब्लम? म तपाईँसँग कुरा गर्छु नि त, बस्नु न।
प्रकाशजी, हजुरले त मेयरले गर्दा नै विदेश जानु पर्यो, अनुदान गलत मान्छेलाई दिनुभयो भन्ने कुरा भन्नुभयो, यो के भयो भन्नु त यथार्थमा?
सर यो हामीले मेयर साहबलाई पहिल्यै आएर अनुदान आएको कुरा थाहा पाएपछि उहाँलाई भेटेर त्यो अनुदान हामीलाई पारिदिनु पर्यो सर भनेर उहाँलाई बिन्ती बिसाएर कुरो गर्दाखेरि त्यो अनुदान हुन्छ, तपाईँहरूलाई हामी पारिदिन्छौँ, छलफल गरेर चाहिँ तपाईँहरूलाई हामी चाहिँ त्यो अनुदान दिन्छौँ, योचोटि पारिदिन्छौँ भन्नुभयो सर। तर अहिले आएर अनुदान त आफ्नो आसेपासे झोलेलाई त्यही पुरानै एउटा पारामा चाहिँ पुरानै रीतिथितिमा चाहिँ पहिला गरेका नेताहरूले त्यसरी नै अहिलेका मेयर साहबले पनि गर्नुभयो सर। त्यही भएर चाहिँ हामी उहाँलाई यो कुरो गरेर अनि हामी विदेश लाग्छौँ। विदेश जानुभन्दा अगाडि उहाँलाई त्यो कुरो चाहिँ क्लियर गरेर, नभए त्यो कुरो मैले त आफैले भोगेँ भोगेँ सर, अरू युवाहरूले पनि यस्तो आइन्दादेखि यो यस्तो कुरा भोग्नु नपरोस् भनेर चाहिँ उहाँलाई यो कुरा राखेर हामी विदेश जान लाग्यो सर।
होइन मित्रहरू, मजाले विदेश जानुहोस् न, त्यहाँबाट आउनुहोस्, फेरि मैले अनुदान मिलाइहाल्छु नि।
अझ अनुदान मिलाउने कुरा गर्दै हुनुहुन्छ, यो के हो? यस्तो किन गर्दै हुनुहुन्छ उहाँलाई? यो अझ आएर अनुदान दिने रे, उहाँ त यो समाजमा सबैभन्दा राम्रो कृषक, सबैभन्दा राम्रो सुँगुर पालनमा अगाडि बढेको मान्छे, उहाँलाई चाहिँ हजुर विदेश पठाउने अनि आएपछि दिन्छु भन्दै हुनुहुन्छ, यो त भएन मेयर साहब। हजुर जस्तो मेयरले गर्दा, हजुर जस्तो नेताले गर्दा अहिले समाजमा हाम्रो यस्तो युवाहरू बाहिर जानु परेको छ। हजुरहरूलाई अब चाहिँ यिनै युवाहरूले विस्थापित गर्ने बेला आइसक्यो। मेयर साहब, अब चाहिँ के भन्नुहुन्छ यस विषयमा? उहाँ के भन्नुहुन्छ?
अब विस्थापितमा त हेर्नु सर, यस्ता मेयरहरूलाई सर आइन्दादेखि यस्तो मेयरहरूलाई धुलो उडा जस्तो उडाउनुपर्छ सर।
हजुर,
बालेन जस्ता, हर्का सम्बाङ जस्ता मेयर यो देशको लागि खाँचो छ, तर यो यस्ता यस्ता मेयरलाई अबका जुन युवाहरूले छोड्नुहुन्न सर। यिनलाई चाहिँ जरैदेखि उखालेर फ्याँक्नुपर्छ सर, नत्र यो पाराले चाहिँ हाम्रो यो देश जहिले जेको त्यही हुन्छ सर। यो पाराले चाहिँ कहिले पनि चल्दैन सर, नत्र अर्कोचोटि आउँदाखेरि यही खालको मेयर भेट्यो भने सर हामी खैरत राख्ने छैनौँ सर। हामी युवा अब जागेका छौँ सर।
हजुर हो मेयर साहब, यो उहाँको आक्रोश जायज छ। हजुरले यस्तो युवालाई बाहिर पठाउँदै हुनुहुन्छ, उहाँहरू गएर खाडी जस्ता मुलुकहरूलाई स्वर्ग बनाइसक्नुभयो, अनि यस्तो युवालाई हजुर बाहिर पठाएर 2-4 वर्ष बस्नु अनुदान दिन्छु भन्दै हुनुहुन्छ। यस्तो युवाहरूलाई हजुरले बाहिर पठाउनु भनेको हजुरको असक्षमता हो। मेयर साहब, अब चाहिँ अति भइसक्यो। यदि यस्तो युवालाई हजुरहरूले बाहिर पठाउनु भयो भने अब हजुरहरूको चाहिँ खैरियत छैन। अब हामी जान्छौँ अहिलेलाई, उहाँको प्लेन छुट्ने बेला नि भइसक्यो। तर आइन्दा यस्तो हरकत चाहिँ नगरिदिनु होला, यही भन्छौँ हामी।
यस्ता मेयरको चाहिँ अनुहार पनि हेर्नु मन लाग्दैन सर मलाई।
ल जाउँ, ल त ल।
कस्ता कस्ता भोगी यस्ता यस्ता मान्छे, आछु खाए बाछु खाए जुसे बारू। ल मेयर ठगेन्द्र प्रसाद।